र यहीबाट सुरु हुन्छ 2079 सालको साइलेन्ट रिभोलुसन। कुनै ठुलो जुलुस होइन, कुनै टायर बालिएन, मात्र ब्यालेट बक्समा विद्रोह भयो। काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ र संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बज्यो। यो पुराना दलहरूलाई रेड कार्ड नभए पनि येल्लो कार्ड पक्कै थियो। अहिले 2082 सालमा निर्वाचन आयोगमा 139 दल दर्ता छन्। भर्खरै गठन भएका नयाँ दलहरू र मिसन 84को नारा। नयाँ जेनजी पुस्ता जो हातमा पासपोर्ट बोकेर एयरपोर्टमा लाइन लागेका छ, उसले प्रश्न गरिरहेका छ, मेरो देशमा मेरो भविष्य खोइ? नेपाली राजनीति अब विचारको लडाइँबाट डेलिभरीको लडाइँमा सरेका छन्। जनतालाई अब समाजवाद वा साम्यवादको भाषा होइन, स्कुल, अस्पताल र रोजगारी चाहिएको छ। के पुराना दलहरू सुध्रिएलान् वा इतिहासको खातमा फालिएलान्? के नयाँ दलहरूले आशा जगाइराख्न सक्लान् वा उनीहरू पनि उही सिस्टमको पूर्जा बन्लान्? यसको जवाब तपाईँको हातमा छ, किनकि अन्त्यमा सरकार जस्तो भए पनि यसको निर्माता तपाईँ नै हो। इतिहासले पाठ सिकाउँछ, तर निर्णय वर्तमानले गर्छ।